दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ नारायण खेल लाइभ। आज हामी तपाईँहरूलाई गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको नयाँ अपडेट लिएर आइपुगेका छौँ र यहाँ देख्न सक्नुहुन्छ भरतपुर महानगरपालिका प्रमुख रेणु दाहाल, उपप्रमुख चित्रसेन अधिकारी लगायतको टिम, म्यानेजमेन्ट टिम आज यो रङ्गशाला परिसरमा उहाँहरूले भिजिट गर्नुभएको छ र अहिलेको प्रगति उहाँहरूले हेरिरहनु भएको छ र निर्माण कम्पनीलाई जनशक्ति बढाउनेदेखि विभिन्न कुराहरू सुझाव दिइराख्नु भएको छ र अहिलेको लेटेस्ट अवस्थाबारे उहाँहरूले बुझिरहनु भएको छ र गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको काम अहिले तीव्र गतिमा भन्दा पनि अहिले जुन स्मुथली चलिरहेको छ त्यो पनि नरोकिकन काम भइरहेको छ। यो अवस्थाको हामी यो तपाईँहरूले दृश्य देखाइरहेका छौँ र टावर टूमा पनि अब पहिलो तल ढलानको लागि त्यहाँ चाहिँ फर्माहरू हाल्नका लागि कामहरू भइरहेको देख्न सकिन्छ।
यो सकियो, त्यो बिचको सकियो।
यसरी चाहिँ अहिले गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको काम अगाडि बढिरहेको छ।
यो त यो बुन्ने मान्छे जोड्नु भयो कि?
यसले
त्यो टोली ढिलो रहेछ कि त्यो मान्छे आएर सकिसक्यो लिएर।
डन्डी पनि त फर्मा नबनिकन डन्डी
फास्ट रहेछ। यिनीहरूको 15 जनाले गर्ने, उनीहरूको 30 जनाले पनि गर्दैन।
तिनीहरू अलिक स्लो छ कि
स्लो र उसलाई मिक्स गरेर गराउनु न।
टिम बेग्लै हुन्छ, पैसै अलग टोली हुन्छ, हो चौरमै
अलग हुन्छ, त्यो काम गरेर आएर भुक्तानी पाउने टिमै अलग हुन्छ उनीहरूको।
लेबर गाउँ बेग्ला बेग्लै ठेकदार हुन्छ। धुलो उडाउँदै सिधै के आउन कहाँ छ उता घुमायो।
के हो यो ट्रेनको लिक जस्तो
यो यहाँ माथि, अब यहाँ माथि हिँड्ने बस्ने
फुचेला मोबाइल दिएछ क्या, काटे काटे गरेछ।
यो लक चाहिँ हुँदैन।
चाँडो गर्नु पर्यो, जनसङ्ख्या बढाउनु पर्यो भन्नुभएको छ। मैले त जनसङ्ख्या पनि बढाएकै छु, 170-80 जना काम गरिरहेछन्। मान्छे अलिक बढाउनु पर्यो भन्ने कुरो सल्लाह सुझाव दिनुभयो। अब डे नाइट गर्नु पर्यो भन्नुभयो। अब नाइट गर्नलाई अलिक अप्ठ्यारो भएको कारणले नाइट गर्ने त्यो प्याराफिटमा डन्डी काम गर्न नाइट नमिल्ने भएको कारणले गर्दा नाइट गराइएको छैन। अब यो बिल्डिङमा चाहिँ स्ल्याबको डन्डी बान्ने बेला नाइट गराइन्छ काम। जो समयभन्दा अगावै प्रोजेक्ट बुझाइन्छ महानगरलाई।
आउटलेट अहिले फाइनल भइसकेको छैन, अब यतापट्टि
पछि गएर अहिले गर्नुपर्छ नि, भोलि पछि लाइन ठाउँ नहोला नि त।
यो फलाम फिट अहिले गर्नुभयो होइन?
अहिले गयो।
यो फ्रेम कहाँसम्म पुर्याइयो उता?
त्यहाँ त्यो
धेरै टाइम लागेछ त। म अघिल्लोचोटि आउँदा ऊ त्यहाँसम्म त पहिले नै पुगेको थियो,
गाह्रो
कसेकै छैन।
कसेछ
यसलाई यो भोलि जोखिम हुन्न?
यो जोखिम हुँदैन,
गाडी पनि हिँड्छ।
यो त गाडी नि त
एम्बुलेन्स धानिहाल्छ यसले।
यसरी कसेको हुन्छ नि मेयर साहब।
वरिष्ठ वरिष्ठ हुनुहुँदो रहेछ त्यतातिर त। वरिष्ठ वरिष्ठ आउनुभयो यतातिर। बुझ्नै पऱ्यो।
कति भयो यो काम सुरु गरे?
8 महिना हो, चाडबाड पऱ्यो। अब काम चाहिँ
एक महिना चाडबाड पऱ्यो।
साउनबाट
8 महिना भयो, साउनबाट 2 महिना सरसफाइ नै गरेको काम भएन।
यसो काम त कार्तिकबाट सुरु हो,
फर्माको
फर्माको यसमा दुईवटा टोली, एउटा पहाडी
5-6 महिना भयो छनलाई। तर
यहाँ मुनि त धेरै काम
यसो मान्छेलाई एउटालाई
यो त जिरो न थियो, यो र यो त जिरो न थियो।
दुई टोली फर्माको दुई टोली हाल्यो भने मेटेरियल जम्मै छ, लाउने मान्छे छैन।
मान्छे अलिक बनाउनु पर्यो।
यहाँ फर्मा हाम्रो साथीहरू गर्छ।
सबै चिज नयाँ ल्याइदिएको छ क्या। ल्याउनु त विकासको समस्या छैन। अब विजयजी तपाईँहरूले मान्छे खोज्नु
मान्छे तपाईँहरू भन्नु न,
मान्छे 400 मान्छे लाउनु न
हामी खोजिदिन्छौँ।
के गर्नु नपुग्नु यत्र
यस्तो टोली चाहियो कि काम गर्ने? धेरै राम्रो काम गरेर भइसक्यो, धेरै भएकै छैन यो गरेको।
30 महिना त्यो भएर मैले 30 महिना
पाइप चाहिँ अर्डर भयो
भएको हो।
8 महिना भयो, अब 22 महिना भयो।
यसको लागि पनि
सन्तोष सर,
सन्तोष कति प्रगति 30% पुग्यो।
फिजिकल प्रगति कति भएको छ?
20 होला, 20 बाइस
हो।
मेटेरियल सबै झारेको हिसाब गर्ने हुन्थ्यो।
मेटेरियल त भएन, यो फिजिकलै हुनु पर्यो।
फिजिकल प्रोग्रेस चाहिँ 22
22सम्म 22 पुग्न सक्छ। यो नर्थ साउथ अलिकति पाइप चाहिँ सुरु गरिहाल्नु पर्छ। अर्डर साँच्चै अर्डर भयो भने अर्डर गरेर फाइनल गरेको चाहिँ सब त्यो उहरू हाल्यो भने ग्रानुलर मेटेरियल हाल्नुभयो भने त यो पिचको त लगभग घाँस मात्र रोप्न बाँकी।
नेपालमै नपाउने पाइप रहेछ यो।
इन्डियाबाट ल्याउनु पर्ने।
खन्न सुरु गर्ने के त, खन्न सुरु गर्नु अब।
यहाँको माटो निकाल्न थाल्ने हो।
सबै डिजाइन त फाइनल भइसक्यो त अब।
नयाँ माटो भनेको कस्तो?
ग्राउन्डमा पाइप ओछ्याउने कुरो छ।
के के भइरहेको छ सबैमा?
यो असार अगाडि नै पाइप लाइन बिछ्याइन्छ ग्राउन्डमा। पिचभन्दा अरू काम गरेर चाहिँ दुबो रोप्ने, पिचको काम चाहिँ असारपछि गरिन्छ, असार अगाडि गरिन्छ। ग्राउन्डमा पाइप लाइन काम गरिन्छ।
त्यसको लागि चाहिने आवश्यक सामग्रीहरू लिएर आइसक्नुभयो?
ल्याएको छैन, अर्डर गरेको छु। अब 15 त्यसमा पाइपहरू चाहिने हो, नेपालमा नपाउने रहेछ।
के के चाहिन्छ?
अर्डर गरेको छु, 15 दिनमा दिन्छु भन्नुभएको छ सप्लायर्सले। 15 दिनपछि पाइप आउँछ अनि काम सुरु गर्छु।
सबभन्दा मसिनो बालु हाल्ने अनि बल्ल घाँस रोप्ने माथि। माटो थोरैसँगै हालेर अनि घाँस रोप्ने।
अन्त साइडतिर पठाउन सकिन्छ नि त।
गाह्रो काम के।
M35
M35 यही मात्रै हो अरे होइन? हो, कुन चाहिँ छ अरू?
M35 त छ
क्युको त होइन अरे नि त, क्युको चाहिँ 25 अरे।
क्युको M25 होला। यता नहेर्नु सर, भयो त।
भयो के कति आज आएको उद्देश्य भनेको अलिक कामलाई अलि होइन, तपाईँहरूलाई समस्या केही छैन होइन।
द्रुत गतिमा लानु
अब केही नहुँदा नहुँदै पनि किन चाहिँ ढिलो भयो भन्ने हो क्या। हाम्रो सिफ्ट वाइज गर्नु, अब लेबरहरू बढाउनु होइन,
टेनाइट गर्नु रातिमा काम गर्नु पऱ्यो क्या दाइ। रातिमा
यसको प्याराफिटमा
गर्नु न।
फर्मा लाउनु त फर्मा त लाउनु न रातिमा,
रातिमा गर्न नमिल्या भएर अब यसमा यो होइन
लाइट हाल्ने नि झल्ललाई
फमक्स त रातिमा लाउनु मिल्यो नि त।
फमक्स मिल्यो, फमक्स त गर्छ यिनीहरूले 9 बजीसम्म।
फमक्स रातभरि गऱ्यो भने त भइहाल्यो त।
यो त रातभरि त रात हो
अब यस्तो छ नि सन्तोषजी, अब रातभरि त भनिन्छ कि रातभरि काम गर्यो यिनको फेरि पर्फर्मेन्स घट्छ दिउँसो।
रातभरि भनेको 10 बजीसम्म।
सिफ्ट वाइज गर्ने नि त, सिफ्ट वाइज गर्ने
कुरो त त्यही हो। थाक्या हुन्छ,
हो,
नि त।
औषधि खानु पर्यो, फेरि
दिउँसो गर्नेले राति नगर्ने, राति गर्ने
तपाईँलाई सङ्ख्या नथपेसम्म कुरो मिल्दैन
औषधिले
सङ्ख्या थप्ने।
के।
यता
किन जाने त?
के छ
यता बाउन्ड्री वाल
सरको त ठिक छ, यो गयो।
यता यता
किन विजय तात्दैन भनेर त त्यो रहेछ नि कुरो।
बोनस टियुमा बोनस हाल्यो, 3 महिना काम गरेर 10% बोनस कहाँ आउँछ त नि? प्रतिदिन 0.05 7 महिना चाहिन्छ त्यसको लागि। त्यो त त्यो फर्जी डकुमेन्ट जस्तो भयो सर।
अनि पुरानो मान्छेको स्टक सामान चाहिँ कहाँ छ नि?
0.05ले 10% बोनस लिनलाई 7 महिना लाग्छ। 7 महिना अगाडि काम सक्नुपर्छ, टाइमै 3 महिना छ क्या।
यही हो सर, हो यहाँ छ अनि उता उता
त्यो ट्युब पनि टाइममा सिद्धिँदैन, ठेकेदार सक्दैन भन्ने
फेरि बढी क्याप्चर गऱ्यो भन्ने हुन्छ, फेरि अर्काको जग्गामा गएर कम वाल लगाइदिस् भनेर फेरि झ्याउ भयो भने त
टिनुभन्दा बाहिर जाँदा पो अर्काको
टिनै छैन हाम्रो। यो नै बढी क्याप्चर गरेको कि
किनै बाहिर
आइसक्यो बिहे
काम त यहाँ पनि राम्रै भयो।
उतापट्टि ल जाउँ
उतापट्टि साइडमा त्यो ठ्याक्कै मैले के भने
हुँदैन हुँदैन, उता एकचोटि झगडा भएर मुद्दा मामला भएर सबै टुङ्गिसक्यो।
अब केही विवाद छैन मेरो साथ त्यता होइन,
त्यता नि ठोकिदिउँ कि लगाइदिउँ।
छैन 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 छैन।
उता गर्न मिल्छ।
त्यो टिनलाई चाहिँ टिनबाट अलिकति थोरै 50 सेन्टी राखेर अनि लगाइदिउँ न।
के लगाउनु के लगाउनु
के लगाइदिनु?
कम्पाउन्ड वाल यता नि छ कि 250 मिटर त उतापट्टि साइडमा नि, अगाडि यतापट्टि साइडमा उता
भनेको अगाडि ए हुन्छ।
टिनभन्दा यतापट्टि पारेर यस्तो धेरै ग्याप नगरिदिनु के।
टिनलाई ग्याप यस्तो धेरै हुँदैन त्यहाँ त। त्यहाँसम्म वालै लाग्छ, यो लेभलसम्म वाल त्यतासम्म
किसनले फोन उठाएन, त्यसले उठाएन। हामी यहीँ छौँ, यो रङ्गशाला छौँ अहिले।
यता पूर्वपट्टिको पाटो यताडि घुमेर जाने, गाडी आएछ,
यतै जाने।
त्यति जानु पऱ्यो, जाउँ उतै जाउँ।
गाडी त आउँछ।
सेटब्याक चाहिँ पछि त्यो कहिलेकाहीँ।
अब यो असारसम्म मैले दोस्रो तला ढलान गर्छु भिआइपी टावरको। प्याराफिट एक साइड चाहिँ अहिले ढलान भइरहेको ठाउँपट्टि सिद्धाएर यतापट्टि सुरु गर्छु सेकेन्डपट्टि।
अहिले तपाईँहरूलाई काम गर्न अप्ठ्यारो चाहिँ के हो?
अप्ठ्यारो केही छैन।
भनेको मतलब चाहिँ कामदार यहाँहरूले बढाउन नसकेको जस्तो।
होइन, अब यस्तो होलीको कारणले गर्दाखेरि होली मान्न गएका लेबरहरू अलि आइरहेको थिएनन्। अब नयाँ साल आयो, नयाँ साल मानेपछि लेबरहरू आउँछन्।
अनि लेबर सङ्ख्या नि बढ्छ। काम अब सबै सेक्टरतिर भइरहेछ, कम्पाउन्डतिर पनि भइरहेछ, टावरमा पनि भइरहेछ, प्याराफिटतिर पनि भइरहेछ। तर जनसङ्ख्या अलिक कम भयो भन्ने कुरा हो। अब यो नयाँ साल मानिसकेपछि जनसङ्ख्या आउँछ।
जस्तो स्थानीय सरकारले यो गरिदियो भने चाहिँ अलिक सहज हुन्थ्यो भन्ने त्यो किसिम।
छैन छैन, त्यस्तो केही छैन। स्थानीय सरकारले
महानगरपालिकाको तर्फबाट मेयर साहबले अथवा समन्वयको पाटोमा के के गर्नुभएको छ?
सबै उहाँहरूले गर्नुपर्ने सहयोग सबै गर्नुभएको छ। प्राविधिक टोलीले, महानगर प्राविधिक टोलीले, अब मेयर साहब, उपमेयर साहब सबै अफिसबाट राम्रै छ काम। हामीले गरिरहेछौँ, उहाँहरूले सपोर्ट गरे अनुसार काम गरिरहेछौँ।
मैले अघि पनि सोधेँ तपाईँलाई सोध्न चाहिँ होइन, वालको काम पनि भन्नुभयो होइन। जस्तो चाहिँ यहाँ चाहिँ कतिवटा सेक्टरमा कि जस्तो चाहिँ एउटा टावर बनाए जस्तै, प्याराफिट बनाए जस्तै, फेरि त्यहाँ ड्रेनेजको काम पनि देखेँ मैले अघि होइन।
हजुर,
मसिनो गरी चाहिँ के के काम भएको छ त्यो भन्दा?
मसिनो काम ड्रेन कभरको काम भइरहेछ, देखिनुभयो अघि। अब बाउन्ड्री वाल भइरहेछ, प्याराफिट भइरहेछ, दुईवटा टावरमा दुईवटा टिमले काम गरिरहेछ। अब यो सोलिङ गर्ने टोली सोलिङ गरिरहेछ, पिसिसी ढलान गर्ने टोली ढलान गरिरहेछ।
जस्तो चाहिँ ठ्याक्कै चाहिँ हाम्रो अहिले चाहिँ हेर्दाखेरि चाहिँ एकदमै काम चाहिँ देखिया छ, अलिकति चाहिँ एउटा रिजल्ट आएको जस्तो चाहिँ कति समयपछि चाहिँ ठ्याक्कै अलिकति रिजल्ट आएको जस्तो देखिन्छ?
रिजल्ट त असारसम्म चाहिँ तपाईँले राम्रो रिजल्ट आएको देख्नुहुन्छ। रिजल्ट त अब यो त केही पनि नभएको अनघन्टार जङ्गलमा स्याल आउँथ्यो, दिउँसै स्याल आउने ठाउँमा यतिको संरचना बनिसकेको छ।
हस्, धन्यवाद।
हस्,
कुन कन्स्ट्रक्सन रे?
हाम्रो बिबिआर कन्स्ट्रक्सन, हाम्रो चाहिँ
ए।
कालिम्पोङ
हिमालयन कालिन्चोक बिबिआर हो। काम चाहिँ तिनवटा कम्पनीमा जेबीमा काम हो।
जोइन्ट हो।
अब काम चाहिँ हामी बिबिआर कन्स्ट्रक्सन हाम्रो हो, हामीले गरिरहेको छौँ बिबिआरबाट।
हस्, धन्यवाद।